किसान र गोरुको मित्रता। गाउँको एउटा किसान थियो जसको नाम राम थियो। ऊ गरिब भए पनि मेहनती र इमान्दार थियो। उसको जग्गा थोरै थियो, तर उसले मेहनत गरेर राम्रो अन्न फलाउँथ्यो। रामसँग एउटा गोरु पनि थियो जसको नाम कालु थियो। कालु रामको सबैभन्दा विश्वासिलो साथी थियो। सँगै खेत जोत्नेदेखि अन्न बोक्नेसम्म सबै काममा कालुले रामलाई साथ दिन्थ्यो। राम पनि उसलाई परिवारकै सदस्य जस्तो माया गर्थ्यो। एक वर्ष भयानक खडेरी पर्यो। वर्षाभर पानी परेन, खेती राम्रोसँग फल्न सकेन। अन्न नपुगेर गाउँका धेरै किसानहरू सहरतिर काम खोज्न गए। रामलाई पनि गाह्रो पर्यो। खानालाई थोरै अन्न थियो, तर गोरु पाल्ने खर्च थिएन। गाउँका केही मानिसहरूले रामलाई कालु बेच्न सुझाव दिए, तर राम त्यो गर्न चाहँदैनथ्यो। "कालु मेरो साथी हो, म यसलाई पैसाका लागि बेच्न सक्दिनँ," उसले भन्यो। तर अवस्था झन् बिग्रँदै गयो। रामसँग कालुलाई खुवाउने दाना पनि थिएन। बाध्य भएर ऊ कालुलाई लिएर सहरतिर हिँड्यो। किसानले भने उसले सोचेको थियो किनभने उसले सोचेको थियो, सायद राम्रो मान्छेले किन्दा पनि कम्तीमा यसको राम्रो हेरचाह त गर्ला। सहरको बजारमा पुग्दा एक धनाढ्य व्यापारीले कालुलाई हेरेर भन्यो, "म यस गोरुलाई किन्छु, तर म यसको दाम तिर्न सक्दिनँ, बरु तिमीलाई काम दिन्छु।" व्यापारीसँग राम काम गर्न राजी भयो। ऊ व्यापारमा मद्दत गर्न थाल्यो अनि व्यापारीले रामलाई राम्रो पारिश्रमिक दिन थाल्यो। केही महिनापछि रामले पर्याप्त पैसा जम्मा गर्यो। उसले व्यापारीसँग कालुलाई फिर्ता लैजाने अनुरोध गर्यो। व्यापारीले रामको इमान्दारी देखेर मुस्कुराउँदै भन्यो, "म तिमीलाई परीक्षा लिइरहेको थिएँ, गोरु तिमीले नै राख्नुपर्छ।" रामु खुसी हुँदै कालुलाई लिएर गाउँ फर्कियो। त्यस वर्ष राम्रो पानी पर्यो, खेतबारी फले। तर उसले कालुलाई अझ राम्रोसँग माया गरेर पाल्न थाल्यो। यो कथा मित्रताको बल र इमान्दारीको महत्त्व दर्शाउँछ। पैसा र कठिनाइको कारणले साँचो मित्रता कहिल्यै समाप्त हुँदैन। किसान र गोरुबीचको सम्बन्ध केवल मालिक र पशुको मात्र थिएन, बरु त्यो विश्वास, माया र आपसी सहयोगको साँचो उदाहरण थियो।